हामी विश्व मन्दिरको प्रतिज्ञा हेरौँ। यशैया कि भजनको अरे लास्टको पत्रिका पढिदिनुहोस् त, कतिको छ यहाँ? 41को 13 पद पढ्नुहोस्।
किनकि म परमप्रभु तिम्रा परमेश्वर तिमीलाई यसो भन्दै तिम्रो दाहिने हात समात्नेछु, नडराऊ, म तिमीलाई सहायता गर्नेछु।
ल, मेरो गवाही सुन्नुहोस्। अब गवाहीको लागि तपाईँले काम गरेको थिइनँ। मेरो गवाही, म संसारमा हुँदाखेरि धेरै चाँडो सिकाउने अनि कसैलाई कसैलाई नगर्ने त्यस्तो किसिमको थिएँ। अनि घरमै मैले आफ्नो घरमा आगो पनि लगाएँ, रक्सी डोरी लैला बगेर बसी मरेँ होइन, धेरै घटी भएँ। उसको बादमा म चाहिँ त्यहाँ छोडेर म लेहतिर मतलब शिलाङ पुगेँ। त्यहाँ बसेर म एक वर्ष बसेपछि फेरि मलाई तपाईँले भेना डिभिजन जानुभएको थियो। अनि आएर पनि म उस्तै नै थिएँ, तैपनि त्यहाँ वचन पनि पाएको थिएँ। पछिबाट मलाई पागल जस्तो बनाएको थियो हेर्नुहोस् है, दुष्टले गरेर। त्यही दुष्ट कामले गर्दाखेरि मैले हुने नहुने कामहरू गरेँ संसारमा। अनि जब म प्रभु पाउँदाखेरि त्यो बेलामा हाम्रो यहाँ नानी बहिनी तिनजना जानुभएको थियो, शोभा, राधा अनि अर्को सीता नानी। उनीहरू गएर मलाई ग्रहण गराउनु भयो। ग्रहण मैले गरेको थिएँ, साल मैले भुलेँ, 48 सालमा जस्तो लाग्छ, तर शिर पनि त्यहाँ नजिक आएको थियो। त्यो बेलामा प्रभुको दया मायाले गर्दाखेरि मैले ग्रहण गरेँ। त्यो बेलामा तिन गाउँभरि पैसा गएको थिएँ। अनि बोलाउँछन् गयो र दिन्छन् त्यत्तिकै, फल्ना महिना फल्ना बार आउनु भन्छन्, भयो त्यत्तिकै। त्यसै गर्दा गर्दा मलाई सही दिमाग थिएन, पागलै जस्तो बनाएको थियो। अनि त्यो बेलामा सुसमाचार पत्ता लिएर जानुभएको बहिनी राधा हुनुहुन्छ, उहाँ आउँदाखेरि अब कता कता फल्ना पागल छ भन्ने सुन्नुभयो रहेछ। त्यसै गर्दै गर्दै हाम्रो घर पुग्नुभयो। उहाँ पुगेपछि म तल थिएँ बसेँ, माथि फल्ना घर यही हो भन्नुभयो। हजुर यही हो। माथि आउनु भाइ भन्नुभयो। होइन तपाईँ तलतिर आउनु। आखिरमा म माथि गएँ। त उहाँले सोध्नु भयो रहेछ, यसले इन्द्रजाल पढेर पागल भयो। हेर्नुहोस् है, म त्यस्तो अनपढ मान्छे हो, तैपनि मैले पढेको त छैन इन्द्रजाल, तर अलिअलि मैले धर्मशास्त्रहरू पढिरहेको थिएँ। अनि मैले त इन्द्रजाल त पढेको थिइनँ, बाइबल पढेको छु भने खै त बाइबल मैले शिलाङमा पढेको थियो। अब यता पश्चिमतिर कोही पनि छैन कीर्तन भनेर मैले बाइबल उतिबेला लिएर आएको भने अनि भोलि तामाङै डाँडा फल्ना मेरो छोरीहरू त्यहाँ भाइ भन्नुभयो हुन्छ। अनि त्यो बेलामा मेरो छोराबुहारीहरू पनि त्यो रक्सीले खाने कलझगडा गरेर उनीहरू गएका थिए, तर मसित कलझगडा त भएको थिएन। आफ्नो छोरा आमा छोराहरू गरेछन्, हिँडेछन्। अनि हामी दुईजना मात्रै थियौँ। अनि म फल्ना मलाई बोलाएको छ, त्यहाँदेखि त्यहाँ भने त्यहाँ रक्सी नखाऊ है, मलाई झन् खाऊ भन्नु भने हरेक दिदीलाई फेरि काट्ने गएँ। अनि जाँदाखेरि उहाँ गए पनि खाम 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 जस्तो छ होइन, उही नजिकै घरमा त पाइन्थ्यो होइन, नानीहरूले त नाइ नाइ गरेर पनि बसेकै छन्। अनि त्यहाँ गएर डिब्बाको खैनी, एक डिब्बा खैनी एकै दिन, एक पाइ सिगरेट हुन्थ्यो, दुई पाइ सिगरेट। हेर्नुहोस्, मैले खान्थेँ, खान्थिनँ, त्यहाँ त मुख खाली हुन्थेन, त्यस्तो मान्छे थिएँ म। आखिरमा मलाई त्यहाँ गरान गर्नुभयो, बाइबल पढ्न आउँछ भने, भन्नु त आउँछ भने नाइनको बाइबल लिएर, राजाको बाइबल लिएर मैले पढेँ। उहाँले बताउनु मैले पढ्ने। आखिर मलाई गरान गराउनु भयो। गरान गराएपछि त्यहाँ आएर खाना खाने भन्नुभयो, मैले खाँदैन, घर बुढिया एक्लै छ भने। होइन, तपाईँले गरान गरेपछि त भाइ खानुपर्छ, स्वर्गमा ठुलो आशिष छ भन्नुभयो। मैले खाइनँ। त्यो नखाइ हुन्न भनेको पछि मैले चिया खान्छु भने रक्सी खानु त अब त्यहाँ मनाइ भइहाल्छ रहेछ। त्यो बेलामा कोदोको रक्सी श्रीपञ्चमी आएको, कोदोको रक्सी राखेको थियो, प्रभुको दया रहेछ, त्यो सबै बिक्री भयो। हेर्नुहोस् है। अनि म वहाँबाट हिँडेँ, बहिनी राधाले मलाई 50 रुपियाँमा बाइबल दिनुभयो। हेर्नुहोस् है, एउटा भाइ भगत सिंहको किताब 5 रुपियाँ किने, त्यसहरू दिनुभयो। गोजामा सिगरेट, माचिस, खैनीको डिब्बा छ। हेर्नुहोस् त, त्यहाँबाट म बिदा भएर घर आएँ। आउँदाखेरि बाटोमा खैनी त फालेको थिएँ, सिगरेट खान्छु खान्छु भने अलिक पर गएर, अलिक पर गएर खान्छु भन्दा भन्दै म घर आएँ। घर आउँदाखेरि मेरो भेनाजु आसन राइफलको पेन्सन चलाउनु हुन्थ्यो, जसले चाहिँ मलाई फिलर गरेर लिएर आउनुभयो। उहाँ चाहिँ बस्नुभयो रहेछ। भेनाजुलाई मैले सिगरेट दिएँ, तपाईँ सघाउनुहोस् भन्नुभयो। मैले भने भेनाजु, मैले त कीर्तन धर्म लिएर आएँ भनेर हाँस्नुभयो, राम्रो गर्नुभयो। त्यहाँ त उहाँले आफै सघाएर खानुभयो, मैले खाइनँ। अब त्यो सबै खाने मान्छे सिगरेट होइन, म आत्तिएँ, सिगरेट त मैले खाइनँ, यो खैनी खाने मान्छे। त्यहाँ त खाँसी पनि थियो, त्यो जाडो थियो अलिअलि, श्रीपञ्चमीको गाला थियो गए। अनि मेरो प्रतिज्ञा के भएको थियो तपाईँको? श्रीपञ्चमी दिन खान्छु, त्यहाँबाट खान्छु, किनभने कोदोको रक्सीको लोभ लागेको रे होइन। श्रीपञ्चमी दिन खान्छु र त्यहाँबाट माथेर खान्छु, भोलि त खान्न भने। रक्सी त जम्मै गनाएछ, नमिठो भयो, छोरीहरू पनि नमिठो, दिदीहरू पनि नमिठो। अब कहाँ त होइन, हाम्रो पोखरामा आमा भन्ने ठाउँ छु हामीलाई। त आमा रक्सी त नमिठो भयो, पाहुनाले पनि नमिठो भयो, मलाई रक्सी दिनुहोस् भने दिनुभयो। मलाई उहाँले के भन्नुभयो, कान्छा रक्सीलाई बोक्सी बनाउने हो, यो बोक्सी नपारे पार्न त पारे रक्सी हालिदिनु त भने। घर आएर बुढीलाई भने अलि बेसी भयो, तर गनाउने त्यस्तै। ए अनि बिहान साँझ हिजो हाम्रो छोरा बुहारी, दाइको छोरा बुहारी सबैले खाने के अरे, तैँले बोलाए, तैँले गएँ त्यहाँ। होइन, मैले त भोलि छोड्नु छ, घरमा ल्याएँ, मात्ने गरेर खानु छ भने, ल खानुहोस् भने यत्रो बडो त्यो जाँड खाने पहिला, आजकल जाँड खाँदैन नि, त्यत्रो कटौरामा दियो, दुई तालले खाएँ, मात्ने गरेर खानुहोस् भने, ल खानुहोस् जति खाने भने, तर जति खान्छु हुँदैन, म रक्सी लाग्दैन, मै अचम्म माने। हेर्नुहोस्, पिसाब लाग्छ, बाहिर पिसाब गरेको छन्नी हुन्छ, त्यहाँ त देखिरहेको थिएँ, अहिले खानुहोस्, खाने हो, मलाई त मानेकै छैन, मात्ने गरेर भइरहेको मैले खानु छैन भने त्यहाँ त कहिले भात खानु भने।
घर फेरि टाउले आउनुभयो, फेरि बुढाबुढी माथि आएर अब त्यही नमुन रक्सी खाएँ, हेर्नुहोस् मातेन, सुतेँ, खाना खाइ सुतेँ। बिहान त मलाई त्यस्तो खुसियाली भयो, हेर्नुहोस् छ्याङ्ग सदा रक्सी खाँदाखेरि लोटो हुने, टाउको दुख्ने होइन, विपत्तै हुन्थ्यो। त्यो दिन त म आफूलाई खुसी रमाइलो भएको छ, हेर्नुहोस् छ्याङ्ग भएछ। मलाई के भयो आज? त्यहाँबाट मैले प्रतिज्ञा जस्तो गरेको थिएँ, मात्ने खान्छु, भोलि आएर खान्न। मैले त आस्ते आस्ते मैले छोडेँ हेर्नुहोस् न। त अब सेवा सङ्गति छैन फेरि, त्यो सेवा सङ्घ जानुहुन्थ्यो, सङ्गति दिनुहुन्थ्यो, त्यसो गर्ने। त्यसै गर्दा गर्दा धेरै वर्ष बिते। अनि पछाडि सेवा समाज बहिनी जाँदाखेरि तिलक जवाई त्यो कोकोले गराउनु भए, हेर्नुहोस् भीम बजेले देशनाथ गरम गर्नुभएछ, उहाँले पनि थाहा पाउनुभएछ, आउनुभयो। यहाँ बाबासँग आएपछि मदन गलामीले गुल्मीकोले गरान गरेछ बाबु भन्नुभयो। अब उहाँ हुन्छ, उहाँको मानिस माउला हाम्रो गाउँमा, तर उहाँसित जान पहिचान पनि थिएन मेरो। पछाडि उहाँ खोज्दै आउनुभएपछि भेट भयो। त्यहाँ पछाडि हाम्रो सङ्गति लाग्यो। त्यहाँबाट तिलक जवाईले ग्रहण गरेपछि हाम्रो दुईवटाको सङ्गति हो। त्यसो गर्दा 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 घर परिवार बाँचेको थिइनँ। अब छोराहरूलाई भन्दाखेरि म यस्तो धर्म ल्याएर मलाई काट्न आयो बा हुन्छ, त्यसलाई मैले रक्सीको ल्याएर ग्रहण गरेँ पछि है। त्यसै गर्दा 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 तपाईँको गाउँमा विरोधी भयो। 3 वर्षसम्म त मैले भेटी दिएँ, खान गरिनँ। पञ्चर पूजा मात्रै गाउँ समाजको पञ्चर पूजा भन्नेमा भान्जालाई बोलाएर पठाउँथेँ। त्यहाँदेखि एक दिन भेटी माग्नु म त दिन्न गएँ। हाम्रो केशव छोरा सदस्य हुनुहुन्थ्यो, मैले दिइनँ भने अहिले दिएँ, आइसक्दा त तँलाई पूजापाठबाट हटाउँछु भन्नुभयो। होइन मैले दिन्न गएँ, 2 वर्ष दिएँ, 3 वर्ष भयो, अहिले म 4 वर्ष दिँदैन भने त्यहाँबाट बुहारीले मैले दिन्छु, त्यस्तो 28 रुपियाँ परेको थियो पुरिए, बुहारीले दियो। त्यहाँबाट मेरो विरोधी त भइरहेको थियो। पछि अर्थ यो क्रिस्चियन धर्म मान्ने गाउँबाट आउट गर्नुपर्छ भनेर सबैले त्यहाँ हाहाकार गरे। गाउँ समाजै बसे, मलाई आउट गर्न लागे। त्यो बेलामा मेरै भेटियाको नाति एउटा कम भाइ कान्छो छोरा हाम्रै भाइमा त्यो हाम्रो गाउँको त्यो माझमा पिपल बुट्टा थियो चौतारी, त्यहाँ मान्छे भेला भए मलाई गाउँबाट आउट गर्नको लागि। हेर्नुहोस् है, म त्यहाँ मागा छु, भर्खर नयाँ नयाँ छु। त्यो बेलामा मैले बाबाले मलाई जो बाटो पत्र पठाइदिनु भएको थियो रेस्ट गरेर त्यो पढेपछि मेरो आत्मा अलि बाँचेको थियो। मैले त्यहाँ बोल्ने मलाई अलि प्रभुले शक्ति दिनुभएको थियो। मलाई पिसाब लाग्थ्यो, पल्तिर गएर पिसाब गरिदिएँ, माथि आउनु बुढा उता उता गएर स्याहार आएका दुईवटाले हेरे न्यु त खोज्ने छिटो हुन्छ, यो हाम्रै हो, एउटा मेरै दाइ एउटा मेरै बाजे भन्नु, तर न्यु त खोज्ने भनेर सुने। ए ठिकै छ, म पनि डर्नेवाला छैन, छुई मात्रै हालेपछि मैले यिनलाई ठिक गर्छु। हेर्नुहोस् है, अब त्यो म डर्ने त थिइनँ कि बिल्कुल कसैको पनि। हेर्नुहोस्, त्यहाँबाट माला उभिएछु, एउटाले एउटा एउटाले एउटा एउटाले एउटा भन्छ। त्यहाँ त तिनीहरूले त एउटा सरलाई 10 ताली छोड्यो। हेर्नुहोस्, न्यु खोज्नलाई मैले त पहिल्यै सुनिसकेको छु, तिनीहरूले न्यु त खोज्ने भनेको। त्यहाँ त भने होइन, मैले तपाईँहरूले सवालको जवाबमा मैले जवाब दिएछु, के हो यो न्यु खोजेको, अब छोएर मात्रै हेर। हेर्नुहोस् है, त्यहाँ कहिले के भन्छ कहिले के भन्छ। हेर्नुहोस्, आथुनमा त नयाँ दुलैलाई टाउको नाप्नुहुन्छ अरे, जिजु बाजे बराजु सबैको के। त्यहाँ त नयाँ दुलै आयो नि, यो तेरो बाजे यो बजेको भनेर बताउँछ नि त अरे भने त्यस्तो कुरा पनि गरेँ त्यहाँ। अनि गाउँको मान्छे सबै छन् नि। त्यहाँ त होइन, मैले नचाहिने काम त गरेको थिएँ होइन, धर्मले गाई खाँदैन होइन, मान्छेले खाने हो भने मैले यस्तै कला छु भने त्यहाँ त त्यसलाई नै मागेँ। अब के गर्नुहुन्छ त तिमीहरूले, मलाई छुई मात्रै हेर। हेर्नुहोस् त, त्यो बेलामा मलाई छुयो भए मैले एउटा जुत्तालाई त ज्यानले ल्याउँथ्यो होला जस्तो लाग्थ्यो। अब त्योभन्दा पहिले पनि म संसारलाई गाउँ बितेर आएको, हेर्नुहोस् है, मलाई टिप्न तर छुन सकेन। त्योभन्दा पहिले पनि अहिले छुएर मात्रै हेर, तेरो लाठी त म डराउँदैन, ल के गर्छस्, म यहीँ छु। आए हेरेँ, गएँ, फर्केर आएँ। अब पछि पनि अब प्रभु पाएपछि पनि बातचित भयो के अरे होइन, त्यहाँबाट पनि मलाई त्यस्तै दुखाइ दुखाइ गरे। 3 पालि मान्छे बसे लास्टमा हाम्रो सम्धि सिवनको बजे माउली बजे भदे राईलाई लौ मान्छे बस्नु नरे, मान्छे बस्नु नरे, सम्धि सम्झिनलाई सार्की धर्म मान्ने औध गर्ने अरे, मेरो छोरीलाई त माइत लिएर पाल्छु भनेर आएछन्। मेरो घरतिर पल्तिर घर थियो, मैले भन्छ भन्थेको नायक सुब्बा दुर्गाबहादुर घरती उहाँको घरमा बस्नु भएर रहेछ। तर मसित देखा भन्नु भएन। पछि मान्छे बस्दाखेरि आए, तर सम्झिन त आउनु भएन, भरे आउनुभयो। बाबु कता ए आरना आएको भुसेँ भन्नुभयो। त्यतिखेर पनि समाजले केही गर्नु सकेन। त्यहाँ त भन्न लाग्यो यसको घरमा भेटाउँथ्यो, काम गर्ने नजाने, यसलाई काम गर्ने नबोलाउने, मतलब नगर्ने भन्ने कुरा गरे। मैले पनि ठिकै छ, कोही बात छैन। त्यहाँ त म वरको घरबाट पर घरमा सकिसकेँ। हेर्नुहोस् है, वल्टी त मलाई बस्नै दिएन जस्तोले। हेर्नु, मेरो दाइको छोरालाई सस्तैमा दिएको घरबारी, त्यहाँदेखि उता म बस्दैन यो घरमा, म तम्बास या मज्जा दुई जग्गा जान्छु भनेर उनीहरूलाई सित्तैमा पैसा घरबारी त्यतासम्म बारी त्यो राउन्ड दिएर निक्लेर बस्ने। तर मेरो यो सियोनको आमा यिनीहरू चाहिँ नि सानो छोरी ढिल्ली गर्थे, नानीहरूले दुःख पाउँछन् होइन। त्यो बेला भर्खर माओवादीको जम्को हुँदै थियो। पर त्यो न त्यहाँ बस्ने जग्गा छ, जसमा कि त्यहाँ मण्डली भए, अहिले पनि म त्यहीँ छु। त्यो रिप त्यो ढिपको जग्गामा पछि आएर दुःख पाउँछन् नानीहरूले, यहाँ घर बनाइदिन्छु, आधामा मान्छे बस्ने आधा बिहे मान्ने, र म तम्बास या मजा गरी हिँडिहाल्छु भनेर सुरु गरेर घर बनाउनु लागेँ। तथापि थुप्रै लिएर आएँ। फेरि पदम जसलाई हामी जोन भन्छौँ, ऊ त 6 महिनाको नानी लिएर आए, कम्मरमा बेरेका। तिनीहरूलाई देख्दाखेरि मलाई मन सही भयो। मैले यहाँ छोड्ने बित्तिकै यिनीहरू दुःख पाउँछ। त्यहाँ त सियोनको साथीहरूले एक क्लास पढिसकेपछि दुईमा जाने, त्यसले त क ख पढ्नु पनि मान्दैन। तर नानी क ख पढ्नु मान्दैन, नानी त नै पढ्कायो भन्छ। 1-1.5 वर्ष दिल्लीतिर कता बसे, हिन्दी बोल्छ अरे, हम नहीं पढ़ता है भन्छ। आप नहीं पढ़ेगा, नहीं नहीं पढ़ता। त्यहाँ त हात खुट्टा बाँधेर बाटोमा पऱ्यो। त्यहाँ त बुढियाले एउटा नाति छोडिदियो, ए बुढो छोडिदियो, रोयो पढ्छ भन्छ। नै त आमा छोरीले सासूभरि त्यहाँ पढ्न गएछ भने लौरोले धपाएर भन्छु, लौरो लिएर बसेपछि पढ्छ कि नै? पढ्दैन भन्छ। त्यहाँ पछाडि हात खुट्टा बाँधेर पल्टाएको, पढ्छ कि नै? आफ्नो बजे भन्छ, कुमार पढ्छु भन्, पढ्छु भन्। त्यहाँ बल्ल लिएर फेरि कपडा पढाउनु आएँ। त्यहाँबाट डर भनेको ठुलो रहेछ हेर्नु। अनि बाबु त फर्स्ट फर्स्ट हुँदै गयो हेर्नुहोस् है। त्यसका साथीहरूले विकलाङ्ग गयो, त्यो त फर्स्ट भयो, आखिर उनी फेल भयो, त्यो त फर्स्ट हुँदै गयो। फेरि फर्स्ट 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 फेरि क्लासमा चाहिँ सेकेन्ड आयो, फर्स्टमा चाहिँ गयो। त्यहाँबाट मैले सोचेँ अब यसलाई डाक्टरपट्टि लानु पऱ्यो होइन, डाक्टर बनाउनु नसके पनि नर्स त बनाउन सक्छु, त्यो बेला त सक्छु नि नर्स पनि होइन त। त्यहाँ त ल बाबु त यसरी गर, तँलाई मैले उता लान्छु भन्दाखेरि कहाँ सरहरूले त्यता जानुहुन्न अरे, अब यो उसमा फर्स्ट गरेको जस्तो उसमा जाने अरे भनेर बिदा गर्दाखेरि भने त्यहाँको त्यो राम्रो के भन्छ त्यसलाई अब होइन, उसले आएको थियो के अरे विषय, त्यो विषय पढ्दै गएँ। 11 मिनट पाल्पा पढ्न आयो। पाल्पाबाट यसलाई काठमाडौँ पठाउँछु, त्यहाँबाट यसलाई डाक्टर बनाउन नसके मैले सेमी त पक्कै पनि गराउँछु। गाउँमा त्यो सेमी गरेका हुन्छन्, सबैले डाक्टर भन्छन् होइन त, त्यो मेरो नातिलाई डाक्टर बनाउँछु भन्ने गर्दा गर्दा त त्यहाँबाट ल यो विषय पढाउने मान्छे भएन भनेर मलाई फेरि दाइजो सर सबै सदस्य ल बुबा बा सियोनलाई बोलाउनु पऱ्यो कुमारलाई, उसैसित बात गर, म चाहिँ त्यसलाई काठमाडौँ त्यो पढाउन छ भनेको फेरि बात गरेछन्। फेरि मास्टर गरे। त्यहाँबाट मास्टर गराउन लागेपछि ऊ आफ्नो उसमा राम्रो हुँदै गयो, तर मैले माथि पुऱ्याउनु सकेन होइन। त्यहाँहरू गाउँमा पढाउँदा पढाउँदै त्यहाँबाट त्यहाँदेखि विरोध गरेँ। त्यसले गर्दा यहाँबाट अहिले काठमाडौँ गइरहेछन् हेर्नुहोस् है त। त्यस कारणले जो छ हामीले बालकहरूलाई नानीहरूलाई हामीले राम्रो शिक्षा दिनुपर्छ। बाइबलमा भन्छ नि हड्डी नभाँच्यौ होइन र, कान आँखा परन्दा नगर, तर अहिले रातको निलो साप गरेको त भन्छ नि, त्यो साँचो रहेछ। त्यस कारणले नानी बाबु त्यहाँ पुगे अनि अहिले आफ्नो आफ्नो उसमा छन्। त्यही पनि मैले चाहिँ त्यो घरमा बदमासी गरेको होइन, आगो लगाएको ती तिनीहरू गर्दाखेरि पछिबाट एलाइनमेन्ट मागियो, हरेक चिज गरियो। जब म पर्युषण आएँ त्यहाँबाट फेरि यताबाट सेवा सङ्गति अङ्कल रूपस भाइ दाजु उहाँ बस्नुभएको छ, आज त्यहाँ आउनुभएको रहेछ टोकलाल दाइ, यो तिनजना अनि हल्दा भुम्बाल यहाँबाट गएर सेवा समिति दिएको दिए गर्दाखेरि त्यो विशेष त पढ्नु भवन खडा भयो, खडा गरिदिनु भए। त्यहाँ पनि जिम्मेवारी म जस्तो बदमासलाई प्रभुले चुन्नुभयो। त्यही पनि भदै फेरि भीम अब मेरो भदै उहाँ अलिक विरोधी हुनुभयो फेरि, ल त तपाईँले गर्नुहोस्, सबै सम्झाइदिएँ। मजा गएपछि तपाईँले चाहिँ गर्नुहोस् भने सम्झाइदिएँ। त्यहाँ पनि अलिकता विरोधी भयो, के के भयो पछिबाट बल्ल अहिले पनि त्यस्तै त्यस्तै नै छ हाम्रो विशेषता पढ्नु गएपछि। अब मलाई यस्ता नराम्रो देखाले फेला पार्यो भन्दाखेरि मेरो मुटु अपरेसन गर्न सक्दैन, डाक्टर डरायो, अब किडनी त्यो पनि हुँदैन, दबाई खाने दबाईले बिगार्छ। अब यो दम मुटु सम्बन्धी दम छ, तिनवटा नसा बन्द छ मेरो, हेर्नुहोस् है। छैन तम्बासमा विपत्ति भयो, तम्बास गएँ त मलाई चिनेको छ अरे। अब कृतज्ञतामा म हात खुट्टा झमझमाउने एक नम्बर पर्थेँ, जसमा सेवनले पदमले त्यही पर्थ्यो पाल्पा, त्यहाँ बसेर एक महिना अपरेसन गरेँ भने त्यहाँबाट त्यो केटा उहाँ तम्बास गर्छ, उसिम गएँ। उसले इसिसी गर्दाखेरि दुईवटा तिनवटा त के देखा गर्छ त्यो बाबु भन्छ, तर त्यो सास त हल्का छ बुवा भन्छ कि म दबाई खान्न अरू होइन, तपाईँ दबाई नखाने त डाक्टरलाई दबाई खान्न भने भन्न सक्नुहुन्छ भने के हो डाक्टर म डाक्टरलाई भन्छु भर्खरै। हेर्नुहोस् त, डाक्टरलाई रिपोर्ट लेखेको छ, दबाई खानुपर्छ बुवा भन्यो। खान्नुमा खै त दबाई नखानु भने म घरबाट ल्याएकै छैन, उहीँ घरै छ। दबाई नखायो भने त तपाईँको त मुटु त्यो गुलाब छ, त्यहाँ किरा पर्छ, तपाईँलाई यहाँ घाँटी छेडेर उ गर्नुपर्छ, दुःख पाउँछ भन्नु लाग्यो। मैले दुःख पाएँ ठिक थियो नि, मलाई सुसाइड गर्ने दुःख पाउने भयो फेरि। फेरि म त बच्ने त भएन, मर्न त एक दिन मर्नै हो। मैले उहाँ फोन गरिसकेँ नातिलाई, उसले भनेको थियो बुवा दबाई खानुपर्छ, दबाई खानु नछोड्नु न, दर्शन मेरो पारेँ मेरो त्यही दिनसम्म दबाई नखाने त मर्छस्, दबाई खा। फेरि ती दुसरा दिनको दिनबाट सबै दबाई खानु लाएँ। तिसरा दिनको दिन काठमाडौँ उहाँ गएर बताएपछि फेरि दबाई खानु लाएँ। दबाई पनि गर्दै गर्दैछ। अहिले चाहिँ मुटुको दबाई ल्याउनु पऱ्यो। एउटा सानो फार्मेसी छ कि मेरो, हेर्नु खोल्ने भने फार्मेसी हुन्छ। हेर्नु त्यो उसबाट ल्याउँछु, त्यो जो जो दबाई भ्याइन्छ ल्याउँदै यस्तो थैलो छ अर्को, त्यो थैलोबाट मैले दुई पालि छुट्टिएर यता ल्याएको। अब झोलामा एकै ठाउँमा नि एउटा थैलो त हुन्छ, झोलै बोकिन्छ। अब साँझ खाने र बिहान खाने अलग अलग त यही मुटुको दबाई चाहिँ भुलिएछ। आज मलाई दुःख दियो। हेर्नुहोस् त, यो पनि परमेश्वरको रहेछ। यस कारणले जो छ म बहुत दुःखले पाएको। मलाई पहिला पनि संसारको हात दिने भन्छ नि, त्यो मान्छे मऱ्यो। पहिले बच्चा नहुँदै म हात जाँदाखेरि त्यसले मलाई क्लियर भनेको एउटा पनि भएन। तर कोही कोही केस आउँदो रहेछ, तिमीले यति छोरा पाउँछौ, यस्तो आउँछ, यो मर्छ, तिमी फौजमा भर्ती हुन्छौ, लाख राम्रो आउने, तर तिमी 15 वर्ष नपुग्यो भर्ती जान्छ भनेको नभने चुपचाप आएर बसेँ। तिमीले लाख ल्याउँछ भने हुँदैन। पल्टनमा उहाँ हुनुहुन्छ साहब, मान्छे डल्लो सानो भयो भने त्यहाँ कस्तो थियो मलाई थाहा थिएन। हेर्नुहोस्, बेलो कम्पनीकोमा अब त्यहाँ अलिअलि कमान पनि गर्ने, खत्रै गर्ने भनेको गर्ने कम्पनी दिनमा फुटबल पनि खेलेँ, बक्सिङ पनि खेलेँ, तर म त्यहाँ राम्रै गर्ने रहेछु। 71को लडाइँमा म कम्पनी आएँ। लडाइँको बाद म भेलेन्तर गएँ, एमटीमा ड्राइभर। हेर्नुहोस् त, त्यहाँ पनि म लडाइँमा भेलेन्तरमा आएको थियो। कोर्समा गर्न जाने को जान्छ भने म जान्छु नायक कलाकार। त्यो बेला संसारी भन्ने के कि त तापमा लडेँ कि त मार्फा गरेँ। त्यो बेला छोरा नहुँदा उपचार गर्नु त त्यतिखेर तर म छोरा जन्मिएछ, म उपचारी हुँदैन, जान्छु भनेको। मलाई चाहिँ कम्पनी कमान्डरले सिओले मलाई जान दिनुभयो। 65 सालको लडाइँमा जो भाग लिएछ त्यही जाने, तिम्रो त भर्खर नयाँ छौ, जाने भने त्यहाँबाट मलाई जान दिएन। जो उहाँ गएका थिए किस्मत राम्रो रहेछ, सबै जिउडै फर्क्या। लेखनायक गएको थियो नायक, नायक गएको हलदार, हलदार गएको थियो जिसुस। हेर्नुहोस् त, सिपाही गएको थियो लेखनायक। त्यो बेलामा 11 वर्ष सदस्यसम्म सिपाही हुन्थ्यो, हाम्रो पल्टनमा प्रमोसन थिएन। अनि मलाई मत्तर गाडी चलाउन जान्छु भनेर हात खडा गरेको त तुई मत्तरमा हालेको जो फौजी छ उहाँलाई थाहा छ, उहाँलाई थाहा छ। यो बलियो छ, कमान्डो गरेको, यसलाई चाहिँ नि प्लास्टिक कमान्डोको तोपखानाको गराउनु पर्छ भनेर मलाई त उता पो पठायो। अरूमा गाडी चलाउनु गर्नु त्यहाँ त हामीले त तिमी पारको किन चलाउने भनेर त लोकललाई मात्रै दिन्छ फेरि, देहरादुन दार्जिलिङ भएकोलाई।
हामी पहाडकोलाई त भिन्न गाडी चलाउन पनि लडाइँको बाद फेरि हात खडा गरेँ। त्यतिखेर अर्जुन भन्ने थियो, धेरै पढेको, मलाई उसले सुत्न दिन्थेन, उठ भन्ने एबिसिडी पढाउँथ्यो के। हेर्नुहोस् त, कहाँ त रोमन हिन्दीमा लालबहादुर थापा भनेर लेख्नै पाएँ। त्यसै गर्दा गर्दा ऊ तुइमा त वान, म टू, ऊ घाइते भइहाल्यो, मैले उसलाई बोकेर हिँडेँ। 14 दिनको दिन सिजफायर भयो। मेरो चाहिँ सबै खुने खुन थियो, दुई पेर लुगा लगो सबै फाटेर गोजा सिलाएर गोजाभित्रको हिटी चेपेर टालेर त्यस्तो गरेर 14 दिन बिताएको थिएँ। हेर्नुहोस्, नयाँ कपडा के। त्यो बेला हिजबहादुर सुन्दान भन्ने हाम्रो गाउँका अहिले पनि बुढो हुनुहुन्छ, हाम्रै बेलुवा कम्पनीबाट छन्। उहाँ चाहिँ नि लडाइँमा बोलाएर आखिर बन्दा हेर्दाखेरि त हाम्रै कम्पनीमा पर्नुभएछ। अब राति सिजफायर भयो, बिहान सिजफायर भएपछि त्यहाँ मलाई सिनियर जिसेस आगेरपट्टि हुनुहुन्थ्यो, हामी जेपमा थियौँ त्यो बेलामा। मलाई त्यहाँ गोरे भन्ने सुब्दार साहब हुनुहुन्थ्यो, मलाई लाले जा त त्यहाँ अब के सामान लिनु गरेर पठाउनु भएको थियो, जान्छु भनेको त बसीका बुढा किन हाम्रो गाउँमा पनि गाह्रो भयो, जान्छ बाबु भन्नुभएको थियो। तपाईँ जमदारको मान्छे होइन भने मलाई, तपाईँ फल्ना होइन हो, के भयो? त्यहाँ भेटघाट भइदियो। उहाँ लाइनमा सिजफायर गरेर जानुभएको थियो, कविराज भन्ने कविराज नेपाल। त्यहाँबाट पछि लडाइँमा भएपछि म फेरि एमटी हात खडा गरेपछि म एमटिया दलबस्ती गएँ। दुई पालि तिन पालि पेसी भएर गल्ती काम गरे जस्तो हेर्नुहोस् न। त्यहाँ त सुब्दार साहब थियो, धनबहादुर आले, तपाईँ चिन्नुहुन्छ, ऊ हाम्रो सिनियर मलाई गाली भन्थ्यो, गाली भन्यो बुढी चोत, हेर्नुहोस् है, जति गाली बुढी चोत, तेरो नम्बरले घर दबाई चलाएर यहाँ नाक साक फुली लगाउँछ, त बेकुब खत्रो गाली लगाइन्छ, बुझी किन जान्छ फेरि भनेर मलाई गाली भनेको भने ल मैले भने छैन, त्यो म जाने पनि थिइनँ होला। म कमान्डर श्रीनगरमा जाँदाखेरि 21 किलोमिटर झुक्रेर हिँड्थ्यो, विपत्तै भएर। त्यो बेलामा पानी थिएन श्रीनगरमा, पानी गाडीबाट हामीलाई कमान्डरले फेला पार्यो, ब्रिटिस कमान्डर लाइनमा नहोला भने हुकुम पाएको बाल्टी लिएर गएँ, लङ्गामा आगो पनि थिएन। ए रोक्रो के गर्ने बालीमा भुर्ती नहुन, तँलाई खाना छैन नुहाउन भने मैले हुकुम पाउनुभएको थियो मेरो सधैँ हाम्रो वातावरणमा नुहाइन्थ्यो। आज चाहिँ हुकुम पाएको भुर्ती भने त्यहाँ तैँले चलाएर भन्थ्यो। त्यही भन्दा भन्दै हल्दा मेरो आयो, के हो के हो भने खै यस्तो यसो भन्नु, ए तँलाई दुईजना भन्नु त्यही भने त्यहाँ तैँले चलाएर रोक्रो भन्दाखेरि रोक्रो खोज्नुहुन्छ नि त अन्तरमा जानु भुर्ती, म पनि तपाईँ जस्तो सिपाही हो भने त्यहाँबाट त्यही जस्तो भने म तपाईँ जस्तो एक दिन म आज टक्कै ड्राइभर हुन्छु, आइज म हेर्छु भने के मलाई त्यो केटाले म भेलेन्तर भएँ। हेर्नु, मलाई पेटी बस्न जान्छु के भने मैले ऊ थियो कि म जान्नुमा पेटी बस्न भने त्यसलाई एमपिया किन जान्छ त, मेरो इच्छा छ भने ड्राइभर हुने इच्छा छ, तर मैले बताएको थिइनँ कसैलाई होइन, मेरो ड्राइभर हुने इच्छा छ। अन्त सुखै बिहान सिजफायरको बादमा ट्रेनिङ गइयो। ट्रेनिङ गर्ने बित्तिकै तपाईँको त्यहाँ भेलेन्तर खोजेको अरे कमान्डो होला, दरोगा होला, क्लासिङ होला, खोजी होला, भेलेन्तर त सबै बटालियन 3को त एमटी एदम कम्पनी आयो। एदम कम्पनी श्रीनगरमा चुनावमा आउँदाखेरि त एदम कम्पनी फास्ट हेर्नुहोस् त, च्याम्पियनसिप त कोर्ट मास्टरले पनि लिएर हिँडेछ एदम कम्पनीको। कम्पनीलाई रिस उठ्यो, अब त्यहाँ त हामी कसैलाई सुनिदिन्थेनौँ, कम्पनी मान्छेलाई। डुबर्ने भन्छ हामी कमान्डोला छौँ, नाच्ने भन्छ धर्मबाटी त्यहीँ छ, फुटबल भन्छ बेसिनहरू भन्छ, बाथरुम भने गइन्थ्यो। त्यहाँ विशेष एजेन्ट कम्पनी फेरि हामीलाई आफ्नो आफ्नो काम गर्न दियो। पछि त फेरि त्यो बेलामा पनि राम्रै स्पेसल जस्तो पाएको छु। फेरि डेजर्ट फोर्स हुँदाखेरि मोन्टाजमा आइयो, त्यहाँ मैले स्पेसल पाएको। उता हिस्सा सबै लौटेर बटालियनहरू गाडी चलाउने गर्दाखेरि राम्रो ड्राइभरमा पाएको। त्यहाँ पछि अब हुँदै गएँ स्पेसल प्रमोसनमा आएँ। अरू त्यही जसले मलाई गर्थ्यो उनले सिपाही ड्युटी दिन्छ, म लेख्न गएर बाथरुम पछि मनबहादुर गुरुङ तिनमा पर्नु सक्छ। ड्राइभर थियो एउटा ठुलो सर लाग्दा थियो नि। पछि लिची बगानमा आउँदाखेरि गाफामा रहेँ, बुढो त नआएर त गाडी कुस्मा गएर नुहाइरहेको छ अरे। उनीहरूका नम्बरी छन् 34-40 होला पार्टी सिपाही द्वितीय छन्, पानी छाबा फुल गरिरहेको छ, दिउँसो खाना खायो भने बुढाहरूले भन्नु जान्छु भन्यो, नुहाउँदैछ के। त्यहाँ त 34 गुर्जी थियो, गुर्जी कल नुहाउँदैछ त्यहाँ। मनले गयो होइन गुर्जी, तैँले चाहिँ पानी लिएर नुहाएको हुन्छु कि तपाईँ पनि नुहाउनु त साबुन बनाउँछु फेरि कम्पनीले रिपोर्ट गर्छ भने त्यति भनेपछि बत्ता ल्यायो भने के भयो मलाई साँझ 34 गुर्जीले यसो भन्थ्यो, मनले के हो र भने केही पनि होइन, मैले बदला ल्याएको थिएँ, केही मैले यस्तो यस्तो भन्थ्यो। ए उहाँले यस्तो यस्तो भन्दाखेरि म ड्राइभरमा नआएको थिएँ, कसरी ड्राइभर हुन्छ म हेर्छु भन्ने म उहाँको सानो ड्राइभर भएँ। अनि उहाँकै सानो म गुर्जी भएँ, उहाँ ड्युटी गर्नुभएपछि त्यही बेला पक्रा भएको भने आखिर म त्यहाँबाट नायक भएँ। फेरि हल्लामा नटुलिङ गरेँ, 5 वर्ष सिलाङ बसेँ। आउँदाखेरि पनि मलाई हल्दार केटा गर्ला भने म त्यति बेला नायक मान्छे देख्न अगाडिको जमदार भएँ। मलाई एमपीमा आएँ, 5 वर्ष बसेर आउँदाखेरि सिओ टुआइसी सबै आयो। एमपीवाला खाली मान्छे गरे त्यसलाई गेमसँग आयो, एमपीलाई बोलाएर आयो। म डाङ्ग्रे लगाएर बसेको थिएँ। हिजोको नाइँ को म हो सर, नाम बताएँ, तिमीले किन हल्दार मलाई उयो गरेको? म सुवासित भयो, तिमी स्पेसलमा बस्यौ फल्ना जमदार, तिमीले पनि गोली लाउँथ्यौ, तिम्रो रोलले फेला पारेको छ, अब तिमी खडा मात्रै भौ भनेर भन्नु गर्ला। त्यहाँबाट मैले एमआर दिएँ थिइनँ, मैले प्रमोसन गर्नु छैन, मैले किन एमआर दिएँ? अध्यक्षले एमआर कार्ड लिएर जान्थेँ, नाम लेखाएको पनि हुन्थेँ। आखिरमा मलाई त्यहाँका मास्टरहरूले सबैले हेर्नुहोस् देहरादुनमा आफूलाई आफ्नो साथीहरू जमदार भइसके, त्यहाँ त तिम्रो नम्बर छ एमआरमा जा भन्यो। मैले म ड्युटीबाट आएको भनेर एमटिआरलाई हुकुम मान्दैन उहाँ। अब हुकुम त मान्नै पर्यो। इली गोत्र बाहेक सरकारको त स्कुलमा पुगेर मास्टर ए तपाईँ खडा मात्रै हुनुहोस्। त्यहाँ त फेरि टेस्ट दिएर आएर चिठी लेखेर त्यसो गरेर मैले गुमाएँ सबै कुराहरू होइन। अहिले चाहिँ परमेश्वर जनले गर्दाखेरि मलाई 69 वर्षबाट उता फिटिकै बाँच्दिनँ भन्थ्यो साथीहरूले, होइन? त्यो सत्य। तपाईँको यता यो म इन्द्रजाल परेको भन्थ्यो, त्यसले पनि त्यही भन्थ्यो। जब म परमेश्वरमा आएँ नि, म त 69 बाद उता म बच्नै छैन, तर मेरो आयु बढाइदिनुहोस्। मैले प्रार्थना गरेँ, मलाई त्यही होला। आज म तपाईँहरूको सामुन्ने आएर यो बुढो घरमा आएर यहाँ बहस गर्नु पाएँ। हेर्नुहोस् त, त्यस कारण जो छ प्रार्थना गरिदिनु होला। मेरो धेरै रोग छ, बाहिर देख्दाखेरि राम्रो छु, बाहिर बोक्रा भित्र खोक्रा भन्छ नि होइन, त्यस्तै छ मेरो शरीर। मलाई त उनीहरू सोद्धाखेरि तपाईँ जस्तो शरीर भन्छन्, तर म जस्तो शरीर हुने तपाईँ त उठ्नै सक्नुहुन्न। के भएछ भन्दाखेरि मैले बताउँदाखेरि त कसरी बाँच्नुहुन्छ भनेर काठमाडौँमा छोरोले लिएर गएछु टिचिङ अस्पतालमा। कसलाई लिएर आउनुभएको छ बुवा भने मै खुदै त्यहाँ मभन्दा बुढो जस्तो माने, उसलाई बस्नु पठाएँ, म उठेँ, बस्नुहोस् न, ओ मेरो त्यहाँ नम्बर आइरहेको छ भने के त्यहाँ एउटा टेबलमा दुईवटा डाक्टर बस्ने, त्यहाँ त कसलाई लिएर आउनुभयो, मै के बिमार लिएर आउनुभएको छ गर्नुहोस्, त्यहाँ बताइदिएँ कसरी बाँच्नुभएको छ भने एउटा मलाई बताउने ईश्वर, एउटा डाक्टर। डाक्टरले मेरो सही व्यथा बताएर सही उसले चेक गरेर मलाई दबाई दियो, तपाईँले भने फल्ना डाक्टर राम्रो भनिदियो हो नाइ, मलाई बताउनु त ईश्वर सबभन्दा उहाँ अनि डाक्टर भने त्यहाँबाट क्या त मेरो यहाँ इलाज हुँदैन, उहीँ जाने। हेर्नुहोस् यहाँ पनि मलाई दुई पालि तिन फाले सिगरेट, तेस्रो पालि चौथो पालिमा बल्ल निकालेर दियो। बुबा तपाईँको त हल्का छ सास भने, त्यही सास नभएर त म आएको भने, त्यही सास नभएर भर्खरै जाने भोलि जाने थाहा छैन। हेर्नु भोलिपल्ट सिधै काठमाडौँ। त्यही भएर मलाई घरिघरि यस्तो बनाइरहन्छ। त्यही भएर म आजकल यो वास्तु सेवा आउनै सक्दिनँ, हुनु बस्छ भन्छ समय। मलाई बेला खान समय भएन भने पनि यस्तै हो, भयो भने तपाईँको पेट टन्नै छ, सुखद आउनु कहिले के हुन्छ कहिले के हुन्छ हेर्नु, एउटा व्यथा छैन। बसेर बस्न गर्न लाग्ने फन फन घुम्छु। अब यता दुख्छ फेरि सापरा यो तिघ्रा फर्कन्छन् हरहर हुन्छ, त्यसलाई बनाउनु पऱ्यो। फर्कँदाखेरि त यता फर्केर गऱ्यो भने त ओ यता हुन्छ, आमे भन्दाखेरि त यता पो फर्किरहेको थियो, के गर्ने। त्यो कारणले परमेश्वरले जो छ खानु चाहिँ बेसी। एकपालि फेरि घरमै एकचोटि नयाँ थिएँ, मेरो साथी मामा मरे गयो, पन्ध्र चुल्ठो काट्दै भने सुको जबरजस्तो दुईवटा तिनवटा बेले चाहिन्छ त्यसको टाउको फाल्नलाई, त्यहाँबाट फाल्थेँ। मेरो पनि के लाग्यो, नयाँ थिएँ भर्खर, यहाँबाट मामा मेरो पनि काट्दै भने सबै सुन लगाएँ। त मुसलमान धर्मले यसरी गरी टुपी राखिदिउँ के गरौँ भन्यो, के भनौँ के भनेर राखिदियो भने ला भरे साँझ मैले चुटाइ खाएको थिएँ, त्यस्तो चुटाइ मैले विपदमा खाएको थिइनँ। हेर्नुहोस् म माथि छु तर कस्तो ड्रेस लगाएको भन्थ्यो भन्नुहोस्, त्यो धेरै सेतो पनि नै धेरै रातो पनि नै के गुर्मेलो, तर मान्छे ठुलो भाइ उर्ने जस्तो ठुलो के तलबाट तैँले टुपी राखेपछि के जाति के जाति भन्ने सुने, कामी जातको घरमा पाउँथे त्यो बेला पनि के। त्यहाँ त संसारीको थियो कि हे भूतराजा मलाई माफ दिनुहोस् भने के, अहिले भूतराजा भन्छ उहाँ मान्छे देखेको यहाँ गाउँमा यस्तो नराम्रो चोट आयो, त्यो बाक्सिङ्गेलाई म त्यस्तो चोट खाएको थिइनँ। यता फेरि अर्को पालि आयो यता, हेर्नुहोस् त, हेर्नु त मान्छे उहाँ थियो, तर यहाँ मेरो चुटाइ कहाँबाट आयो थाहा भएन, तर थाहा भएन त्यो संसारकै थिएँ। भोलिपल्ट दारी काट्ने बेले त थियो नि, बेलेले काटिदिन्थ्यो टुपी हैँसा समातेर रहेछ। त्यो हैँसा मैले हैँसा अलि पनि राम्रै खेलाउँछु, आजकल घाँस काट्न सक्दैन, राख्छु मैले। कहिले कहिले बाँदरले दुःख दिँदाखेरि आजकल बाँदरले पत्याउन लोहोर ल्याएको हुन्छ, हतियार देखेर गुलेल देख्यो भने भाग्छ। त्यहाँको हैँसा उठ्ने धेरै हिँड्छु कि बाटो हिँड्दाखेरि दम हुन्छ कि चार कदम जाने उभिने हो, त्यहाँ त कहिले त कहिले फर्कने कहिले माथि फर्कने, आफूलाई पिर पऱ्यो दमले हिँड्नु भएको थिएन। बाटो हिँड्नेले बुबा बाँदर आएको के हेर्नुपर्छ भन्छन्, के भन्ने तिमीलाई अब होइन, उनीहरू बाँदर त आफैले त्यसो उभिएर।
कहिले माथि हेर्दाखेरि हेर्छन् बाँदर आएको छ र भन्छन्। हेर्नुहोस्, अनि त्यसै गर्दा गर्दा धेरै उ छ। हेर्नुहोस्, समयले पनि त्यहाँ बिताइदिइसक्यो होला है। मेरो भाइ अझै छन्, तैपनि वचन गर्नु परेको छ होइन। धेरै सङ्घर्षको पाएर मैले प्रभु पाएको, बुझ्नु नि। प्रभु पाउनुको लागि प्रभुले चुनेको हुँदो रहेछ। म जस्तो बदमास घमण्डी संसारमा मैले मान्ने थिइनँ, त्यो पहिला रक्सी खान्थेँ। हेर्नुहोस् त, म खाँसी लाग्थ्यो, रक्सी खाने अस्ति चुरोट खाने। मलाई भन्ने सबैले तिमीलाई खपटी भएछ, तिमीले यो चुरोट रक्सी नखाऊ भन्थे। अनि म गरपुरमा आएर भेलेन्तर आएको त्यहाँ छोरालाई भर्ती गर्छु भनेर। हेर्नुहोस् त यो कुमारको बात हेर्नुहोस्, आजकल जस्तो भएको छ, छिटो हुन्छ होला फोनले। त्यो बेला त चिठी लेख्ने 2 महिना 3 महिना 6 महिना लाग्ने। हेर्नुहोस्, श्रीनगर पुगेछ आफ्नो दाइसित। म उहाँ छोरालाई भर्ती गर्छु भनेर उहाँबाट भेलेन्तर आएँ गरपुर। हेर्नुहोस्, त्यहाँ आएर भर्ती गर्दाखेरि म पश्चिम महाकालीमा गएँ यारो हवलदारको भएर। एउटा सुब्दार साहब, एउटा पोखराको गुरु भाइ थियो, उनलाई 3जना गएर गुल्मी परेको। त्यतिखेर एसएन साहबसित आउनु बाबामा हाम्रै गाउँमा पुग्ने रहेछ। तर पछि फेरि एसएन साहब बदली भयो, ठकुरी साहबसित म पश्चिममा परेँ। पश्चिम महाकाली घुमे पुरै। त्यहाँ 24 दिन मेरो यात्रा भयो। त्यो बेलामा पनि अब यादव हवलदार काम गर्थेँ कि तौल्ने नाप्ने हेर्ने। सूर्य सरलाई दिएपछि उहाँले आँखा चिन गरेर पत्रा दिनुहुन्थ्यो, गरपुर आइज भनेर। उहाँले छाड्नु पनि थिएन। त्यो बेलामा माओवादीको डरले आर्मीको र पुलिसको पार्टी थिए थुप्रै। मैले तिनीहरूलाई चिन्थेँ कि पहिले त। त्यहाँ आएर भर्ती लानु बित्तिकै तिमीहरू त नेपाल आर्मीको पुलिसको माओवादी डरले भन्थे। होइन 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 भन्थे। तिनै पार्टीलाई ल्याएँ, दुई चारजना पश्चिममा गएर। त्यहाँ गुरुङहरू भेट्ने धेरै छ, छेत्री बाहुन कम्ती छ, के गर्ने र? कोही कोही जग्गा त त्यहाँको गाउँको मुखिया प्रधान पनि त हामीले हुन्थ्यो। हेर्नुहोस् त, दर्शक आफैले गऱ्यो त्यहाँ छोड भन्दै जाने। त्यो बेलामा लोकेन्द्र बहादुर चन्द भर्खर प्रधानमन्त्री भएको थियो, उनको घरमा पनि पुग्यो हामी माथि। त्यहाँ हेर्नुहोस्, महेन्द्रनगरमा त्यो पुलिसको वारेन्ट काटिएका केटा रहेछ नि बदमास, तिनीहरूले च्यालेन्ज गरे मसित। त्यहाँ के थियो गल्ती त हाम्रो एउटा थियो, वेट मसिन 5 किलो कम देखाउँथ्यो त्यो थियो। तर हामीले जोड्दाखेरि 5 किलो हामीले जोड्थ्यौँ कि त्यहाँ तौल्दाखेरि 5 किलो कम थियो त होइन बाबु, तपाईँको तौलेको त वेट कम छ भन्दाखेरि हामीले त्यहाँ जोडेर त्यसलाई ठिक गरेको थियौँ के तेरो यो मसिन यस्तो खराब लेख्छस्, उताले फालिदिन्छु भन्नलाई त्यहाँ निकै गरेँ। मैले भने बाबु देख, हामीले यो यहाँ जोड दिएका छौँ, तिमी 5 किलो कम छ, 5 किलो हामीले यहाँ जोड दिएर तिमी यति किलो छ, यति किलो तिमी पुगेनौ त के गर्ने ल यहाँ आएर तेरो वजन यति छ यहाँ मिसिनमा के यसलाई 5 किलो जोड दिएर कति भयो तिमी यति भयो नि होइन, अहिले तिम्रो वजन पुगेन बाबु कसो बाबुले नानी त्यहाँ त नारा लाउनु लाग्यो। त्यहाँबाट हामीले गलत गरेको छैन बाबु, तपाईँहरूले सही गरेको हेर्नुहोस् त्यहाँ भर्ती गर्ने यहाँ त्यहाँ त भुटु क्याप्टेनहरू सबै सुब्दा सबै सन्केर हिँड्थ्यो, उनीहरूलाई देखाइदियो, ल हेर्नुहोस् यहाँ यो मसिन खराब छ, 5 किलो यसले हामीले जान्च गरिरहेको छौँ, तर केटाहरूले त फेरि नारा लाउनु लाग्यो भने त्यहाँ त उता कराउँदै थिए। मलाई के आयो डर पनि लाग्ने थिएन मलाई त्यतिकै त। मैले आइज मिसिन छोएर मात्रै हेर लौ त तेरो हिँडमा नारा मात्रै लगाएर आउँछस् ठिक छ। यिनीहरूले चाहिँ मिसिन यस्ता लेख्छन् इन्डिया आर्मीका यादव टोलीले भनेर मिसिन छोएर मात्रै हेर त मैले यहाँ सबै जताएको छु, यो छ तेरो 5 किलो यति कम थियो, 5 किलो जोडेर यति भयो, तिम्रो अलिक उमेर वजन पुगेन भन्छ। के गर्छस् त्यहाँ 5 किलो त्यसमाथि बनाएर बढा, फेरि हामीले घटाउनु पर्छ भने त्यहाँ छुन सकेन। मैले छोएर मात्रै हेर्नु छिर्छ। म पनि नेपालकै हो, तैँले इन्डियन भनेछ, मेरो घर गुल्मी हो, यहाँ बाबुको पोखरा हो, यहाँ यो सुटर साहबको यहाँ उसमा एसी बसाइदिए। 800 भए हिँड्न हटे। त्यसो भए गरुडमा आएपछि त्यहाँ 4-5 जना भेटेँ। एउटा मन्त्री महतो त अब स्याङ्जाको नेपाल आर्मीको 15 वर्ष सर्भिस गरेर आएको, ठ्याक्कै त्यहाँ फालिने बित्तिकै तपाईँ 15 वर्ष सर्भिस गरेर आउनुभएछ, किन रोक्नु भने मैले त्यहाँ रिपोर्ट दिइसकेपछि कर्नेल साहबको उसले कहाँ हुन्थ्यो, त्यो त भर्ती भएर आयो। भोलिपल्ट हल्ला फालिङ गरेर पठाएँ तिनीहरूलाई शनिबारको दिन आइतबार छुट्टी कहाँको मकवान पठाएँ। त्यहाँको 100 आइतबार फेरि मन्दिर पट गरेपछि बिल खेलाउनु आयो। एउटा केटालाई सिपाहीलाई, ए बाबु यिनीहरू बिल खेला त, यिनीहरू सबै हलदारबाट मुनिका छैनन्, भयो केही सिपाही छैन, यिनी सबै हलदार मेजर हुन् नेपाल आर्मीका अथवा कहीँका पनि, यसलाई बिल खेला। खेलाएको त 8वटा पुरुष आर्मी प्रवेश गरेको नेपाल आर्मीको 8वटा आर्मी प्रवेश गरेको। त्यो त काठमा गर्दुमा कोही पनि छैन, सुब्दा ठाकुर पनि छैन। एउटा सुब्दा ठाकुर हुनुहुन्थ्यो, 3टा मात्रै आर्मी प्रवेश गरेको। हेर्नुहोस् त, त्यो मान्छे भर्ती गरेको। त्यहाँ धेरै किसिमका कुराहरू भएको थिए, लेकिन पछि चाहिँ पदु मैले पाएपछि पदुले खिच्दै खिच्दै ल्याउनु भयो। आखिरमा शोभा नानी बहिनी अनि हाम्रो सीता भन्ने एउटा हुनुहुन्थ्यो, नानीलाई थाहा छ, उनी कता छन् होइन, उनीहरू आफ्नो बाँचेपछि मन पनि खडा भयो। अनि अहिले मैले बल्ल यहाँ हाम्रो बुढो घरमा आएर यहाँ आएर बताउन त सकेँ, तर मलाई दुःख हेर्नुहोस् त, गए धेरै छन्। अब हामी जाउँ, समय पनि गऱ्यो होला, गएर दुई वचनलाई वचनतिर लाग्नु आउनुहोस्। अब मेरो चाहिँ बुवाई अझै छन्, त्यही पनि अब हामी वचन है त। आउनुहोस्, अब चाहिँ वचनमा जाउँ हामी।